रिक्सावाला गिर्यो यार। ठीक हो ना अंकल?
हाँ,
ठीक हो ना? चलो।
कितने फॉलोवर हैं इंस्टा पर, यूट्यूब पर?
मेरा फेसबुक पे 5000 है।
किस पर?
फेसबुक पर।
फेसबुक पर नहीं, यूट्यूब पर, इंस्टा पर।
यूट्यूब पे 1000 होने वाला है, 1000 होने वाला है, 1000।
हाँ, यूट्यूब पर, इंस्टा पर राज गजेंद्र 0001।
हाँ।
सब्सक्राइब वगैरह मत करना यार, कोई नहीं, मैं करवाता नहीं हूँ ऐसे।
अच्छा। So hey guys, welcome back to my new vlog. फेरि पनि एक नयाँ दिनको सुरुवात भइसकेको छ हैन। सुरुवात सँगसँगै म तपाईँहरूलाई देखाउन जाँदैछु हैन स्कुटीको टप स्पिड कति हुन्छ भनेर। अब चाहिँ कस्तो हुन्छ हैन, टप स्पिड यसको हेर्नुपर्ने हुन्छ नि त, कति स्पिड हुन्छ के हुन्छ म तपाईँहरूलाई प्रुफ देखाउँछु है। किनकि अब हाम्रो पहाडतिर त अब टप स्पिड पनि हेर्नु मिल्दैन, धेरै पनि भगाउन सक्दैन 40-50 देखि। बाँकी म यसको टप स्पिडहरू आज तपाईँहरूलाई सब चेक गर्नेछु हैन। बाँकी अरू पनि भन्नुपर्ने चिज छ हैन। टप स्पिड चेक गर्नुभन्दा अगाडि तपाईँहरूसँग म एउटा कुरा गर्न चाहन्छु, म कहाँ जाँदैछु के गर्दैछु भनेर। फेरि पनि एउटा लङ राइडको तयारी भइसकेको छ मेरो हैन। सबभन्दा पहिला एउटा रोड क्रस गरौँ, यताबाट धेरै टाढो छ, यताबाट जाउँ है। अब रोडतिर बोल्यो भने अब नोइज क्यान्सलेसन धेरै आउँछ, त्यही भएर भित्र आएर बोलेको छु क्या मैले। रोड पनि आइपुग्यो, मेन रोड है। बाँकी टप स्पिड चेक गरौँ भन्दा सबभन्दा पहिला चाहिँ म लङ राइड जाँदैछु है, 300 किलोमिटर जति छ लगभग 300 350 किलोमिटर। म कहाँ जाँदैछु भन्दाखेरि म ठ्याक्कै जाँदैछु तपाईँको जो कृष्णजीको जन्मस्थल हो वृन्दावन है। वृन्दावन भनेको मथुरामा पर्छ, युपी उत्तर प्रदेश। सायद मसँग एउटा साथी पनि जान्छ, हामी दुईजना जाने हो। अब पिछले बार चाहिँ म एक्लै गएको थियो, सोलो राइड अलिकति मजा आएन है। अब यो पालि चाहिँ मेरो साथी पनि जाँदैछ, त्यही पनि सन्डेको दिनमा जाँदैछु, किनकि सन्डेको उसको पनि छुट्टी रहन्छ, मेरो पनि लगभग लगभग छुट्टी जस्तै हुन्छ हैन। अब किनकि अब 300 किलोमिटर जानलाई अब जाँदा आउँदा हामी चाहिँ अब एक दिनमै सायद अप एन्ड डाउन गर्न सक्छौँ होला, किनकि बिहानको 3-4 बजे निस्किनु पर्ने हुन्छ। बाँकी तपाईँहरूलाई सबै एक्सप्लोर गराउनेछु कृष्णजीको जन्म कहाँ भएको थियो र कहाँ के छ त्यो हैन। म पनि जानु त गएको छैन, अब हामी नेपाल जाने बाटो चाहिँ त्यही नै हो। त्यही भएर म तपाईँहरूलाई सबै देखाउने छु, एक्सप्लोर गराउनेछु मथुरा वृन्दावन एकदम। अब हामी चाहिँ सन्डेको निस्किने हो नि त, यहाँबाट सन्डेको निस्किन्छौँ। जाँदा आउँदा हामीलाई लगभग लगभग लाग्छ होला 300 किलोमिटर कभर गर्ने हो। अब रोक्दा रोक्दै बिस्तारै बिस्तारै जाने हो, किनकि अब भिडियो बनाउँदै जानुपर्ने हुन्छ नि त। जे होस् खुसी लागेको छ, एकदम खुसी लागेको छ है। मलाई चाहिँ यस्तै यस्तै मन्दिरहरू जस्तो ठाउँमा जान एकदम मजा लाग्छ क्या, रमाइलो लाग्छ क्या। बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है सबैजनाले। म चाहिँ यताबाट रङ साइड लिनुपर्ने हुन्छ यार, अर्को उताबाट जाने हो कि यताबाट गयो भने भ्याउँदैन, यताबाट जाने हो। ल पहिला रेड लाइट क्रस गरौँ यार। बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै म यहाँबाट अब लेफ्ट लाग्ने कुरा हुन्छ, यहाँबाट लेफ्ट लाग्छ, अलिकति ठाउँ मिल्नुपर्छ क्या त्यो स्पिड चेक गर्नलाई। मेरो लागि त 70-80 स्पिड भनेको चाहिँ धेरै ठुलो हो यार, म त्यसरी भगाउनु सक्दिनँ होइन। अब कतिलाई लाग्छ होला यसको टप स्पिड कति हुन्छ भनेर होइन। आज म चाहिँ फाइनली तपाईँहरूलाई प्रुफ गरेर देखाउँछु यसको स्कुटी एक्टिभाको टप स्पिड कति हुन्छ भनेर। यो चाहिँ 6G smart हो, यसमा चाबी पनि लाग्दैन क्या, तल हेर्नु न होइन, चाबी पनि लाग्दैन, क्यामेरामा देखेछ कि छैन। यसमा चाहिँ रिमोट सिस्टम हुन्छ क्या, रिमोट सिस्टम सेन्सर हुन्छ, त्यसैले नै ऊ स्टार्ट हुन्छ क्या। म चाहिँ मेन रोडबाट नगइकन यता हल्का गल्ली गल्ली आएको छु पछाडिबाट, यताबाट हल्का मेन रोड चाँडै निस्किन्छ। बाटो चाहिँ यहाँ पनि लास्टै बिग्रेको रहेछ यार। अब म घुमेर आउनु परेको भए यताबाट आउँथेँ के, त्यही भएर म गल्ली गल्ली यताबाट आएको छु के। ल फाइनली मेन रोड आइपुग्यो। अब अलि अगाडि गएर चाहिँ स्पिड चेक गर्छु म यसको है त। बाटोहरू चाहिँ चारैतिर बिग्रेको छ यार। अब यो टाइमले ट्रकहरू धेरै हुन्छ नि त, त्यही भएर बाटोहरू बिग्रेको हुन्छ, कतै खाल्टाखुल्टी गाल्टाकुल्टी है।
जे होस् मौसम चाहिँ दिनमा हिँड्दा नि चिसो चिसो नै छ, चलाउँदा चिसो छ, अब रोक्दा चाहिँ चसचस हान्ने घाम छ क्या अहिले। अब भोलि पर्सि धेरै जाडो हुन्छ, धेरै जाडो भएपछि एकदम गाह्रो हुन्छ यार यता तराईतिर बस्नु चाहिँ। अब दिल्ली पनि तराई जस्तो हो नि त, समथर जग्गा हो, यहाँ पनि गर्मी नै हुन्छ क्या, गर्मीमा गर्मी जाडोमा जाडो हुन्छ क्या धेरै। अरे यार म स्पिड चेक गरौँ भनेको यार यस्तो प्याक छ यार, अलि अगाडि गएर गर्छु। यस्तो डिस्टर्ब गरिरह यार। अब म यसको टप स्पिड चेक गराउँछु क्या कति हुने रहेछ यार। 60 70, ओ सेट, हल्का ठाउँ मिलेन है। जाम छ यार, खुलेर भगाउनु पाएन क्या। अलि अगाडि गएर भएको छ है त। ल अब चाहिँ अलि बाटो मिल्यो है। सेट, डिस्टर्ब गरायो रे बा, डिस्टर्ब गरायो, डिस्टर्ब गरायो। 80 80बाट माथि जाँदै जाँदैन त यार। ओहो 80। ल साथीहरू 80बाट माथि चाहिँ गएन है। 80बाट माथि नजाने रहेछ यार। 85सम्म त जानुपर्ने हो, तर 80भन्दा माथि गएन मेरो स्कुटी चाहिँ। तलबाट जान्छु है त म अब। जति भगाए पनि 80भन्दा माथि जाँदै नजाने रहेछ। जाडो महिनामा चाहिँ फेरि हल्का चिसो हुनुपर्छ नि इन्जिन, 85सम्म जाँदो रहेछ क्या। अब मैले सुरु सुरुमा लिँदा चेक गरेको थियो, अहिले चाहिँ तपाईँहरूलाई मैले भिडियोमा प्रुफ देखाएको हो नि त। ल यही नै हो, 80भन्दा माथि जाँदैन, 80भन्दा 85सम्म जान्छ, त्योभन्दा माथि जाँदैन है। एक्टिभा 110 सिसी हो नि त, यसो त 109 सिसी हो, तर 110 सिसी नै भन्छ यसलाई। 85भन्दा माथि नजाने रहेछ। मलाई सबभन्दा मनपर्ने बाटो यही नै हो क्या। एकछिन रोक्न मन लाग्यो, हल्का यतातिर बस्नु मन लाग्यो क्या। यताबाट कस्तो राम्रो देखिँदो रहेछ कि उता। यहाँबाट तल ओर्लिन्छ है त। मैले यसको टप स्पिड पनि चेक गरेँ होइन, लगभग लगभग त्यस्तै 80-85सम्म जानु खोज्दो रहेछ। 85सम्म चाहिँ नर्मल जान्छ है यो 110 सिसीको। बाँकी जो मेरो चाबी छ नि, यो चाबीवाला हो नि, यो चाहिँ रिमोटवाला सेन्सर हुन्छ क्या। म तपाईँहरूलाई मेरो देखाउँछु है त चाबी यहाँ कस्तो हुन्छ भनेर। यसको यस्तो खाले हुन्छ कि यो गाडी सिस्टमको हुन्छ, ए जेबमा हाल्नुपर्ने चाहिँ हिँड्नुपर्ने हुन्छ होइन। बाँकी यो आफ्नो गोप्रोहरू, हेलमेटहरू सबै यस्तो छ है। ल साथीहरू, मैले चाहिँ फाइनली गरियो होइन टप स्पिड यसको कति हुन्छ भनेर। अब तपाईँहरूसँग के कुरा गर्ने, कुरा गरौँभन्दा पहिला चाहिँ म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त। ल हेर्नु, म यो ठाउँमा आएको छु क्या, कति राम्रो छ यार। चारैतिर हेर्नु न होइन, यहाँ पहिला पहिला पानी जम्मा हुने थिएन, अहिले पत्ता नै पानी जम्मा भएको छ। ल म यहाँ छु के, यहाँ आएर बसिरहेको छु होइन, एकान्तमा छ, कोही पनि छैन। के गर्ने यार, भिडियो सुट गर्न आउनुपर्छ, अब यताउता घुम्न पर्छ कहिलेकाहीँ टाइम मिलाएर है। अब 1-2 घन्टा टाइम मिलायो भने अब भिडियो नै बनाउन पाइन्छ, अपलोड गर्न सकिन्छ होइन। त्यही भएर यता आएको छु कि म चाहिँ।
ल बाँकी को को कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ है, माया गरिदिनु, सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। लगभग लगभग 100-150 जनाले चाहिँ मेरो भिडियोहरू हेर्नुभएको रहेछ, एकदम खुसी लाग्यो होइन। सुरुवातमा मेरो लागि यति हेर्नु भनेको पनि धेरै ठुलो कुरा हो क्या। ल साथीहरू, फाइनली यहाँबाट नि अब मैले भिडियो सिडियो अलिअलि सिनेमेटिक बनाएर, आफ्नो भिडियो अलिअलि बनाएर फोटो खिचेर चाहिँ म अब निस्किन लाग्यो होइन। बाँकी यो ठाउँ कस्तो लाग्यो भनिदिनु होला। जे हो सुनसान छ, एक्लै छ, एक्लै बसिरहेको थिएँ, कोही पनि आउँदैन इस टाइम होइन। हावा सिरिरिरी चलेको छ, एकदम राम्रो लाग्यो क्या, खुसी लाग्यो यार। पहिला यहाँबाट निस्क्यौँ। ओहो कस्तो चिप्ले हो क्या। अब पहाडमा चलाउने बानी यस्तो सानोतिनो त केही नै होइन क्या, गटाकुटी यार, एकदम नर्मल हो क्या, एकदम नर्मल मेरो लागि चाहिँ हुन्छ। फेरि बाँकी तपाईँहरूलाई मैले दुई चिज देखायो होइन, एउटा त टप स्पिड भयो, स्कुटीको टप स्पिड कति हुन्छ भनेर। अब एक्टिभा 110 सिसीको हो यो होइन, 2023 मोडल। जे होस् राम्रो जाने रहेछ, टप स्पिड यतिको ठिक नै हो स्कुटी। अब योभन्दा अलिक महँगो महँगो स्कुटीहरू पनि हुन्छ धेरै सिसी भएको, तर यसको चाहिँ एकदम राम्रो छ यार, कन्डिसन पनि राम्रो छ है। 2 वर्ष भयो लिएको, अहिलेसम्म केही नै भएको छैन। बाँकी अब मैले भनिहालेँ म वृन्दावन जाँदैछु, जाँदा आउँदा लगभग लगभग 300 किलोमिटर हुन्छ। अब 300 किलोमिटर देखाए पनि अलिकति 50-60 चाहिँ तलमाथि नै हुन्छ क्या त्यतातिर। अब म्यापको भरमा अलिकति तलमाथि नै हुन्छ, भनेको जस्तो फिक्स हुँदैन। अब जाँदाखेरि देखाउँछ 2 घन्टा, तर लाग्छ क्या 3-4 घन्टा नै। म्यापमा चाहिँ कहिले पनि तपाईँहरू होइन म्यापको भरोसा गरेर कहिले नहेर्नु क्या, टाइम यतिमा पुग्छ, यति लाग्छ भनेर। तर हिँड्ने बेलामा जहिले पनि लेट नै हुन्छ क्या। खास गरी त म चाहिँ अब भिडियो बनाउँदै हिँड्ने मान्छे अझै लेट नै हुन्छ, रोकी रोकी जाने हो बिन्दास पाराले। रिक्सावाला गिर्यो यार। अरे यहाँ से लेकर आना नहीं चाहिए था आपको यार,
सीधा उतारा करो सीधा।
कुछ तो नहीं हुआ?
चलो जी।
ठीक हो ना अंकल?
हाँ
ठीक हो ना? चलो। कस्तो यार, कहाँ?
फॉलोवर है आपके?
हाँ भाई,
कितने फॉलोवर हैं इंस्टा पर और यूट्यूब पर?
मेरा फेसबुक पे 5000 है, फेसबुक पर।
किस पर? फेसबुक पर नहीं, यूट्यूब पर, इंस्टा पर।
यूट्यूब पे 1000 होने वाला है, 1000 होने वाला है, 1000।
हाँ यूट्यूब पर, इंस्टा पर।
हाँ इंस्टा में चलाता नहीं हूँ यार,
मेरे भाई तुमसे दोनों पर ज़्यादा है।
टिकटक चलाता हूँ।
मेरा यूट्यूब पर है 21,000।
31,000। चैनल का नाम क्या है?
राज गजेंद्र 0001। सब्सक्राइब वगैरह मत करना यार, कोई नहीं, मैं करवाता नहीं हूँ ऐसे।
अच्छा, एउटा भाइ मिल्छ होइन, अब यसरी हिँड्यो भने चाहिँ सबैले सोध्छ के, सोधेपछि अब दिनु नै पर्ने हुन्छ, भनिनु पर्ने हुन्छ होइन। पछाडिबाट गाडी आइरहेछ, हामी यहाँ बिचमै छ कि। अच्छा चलो
सब्सक्राइब वगैरह मत करना, सब्सक्राइब वगैरह मत करना।
चलो। कस्तो खालको मान्छे छ यार, च्यानलको नाम भन्छ होइन, सब्सक्राइब पनि नगर भन्छ क्या, के टाइपको मान्छे छ यार। हेट, अरूभन्दा रिक्सावाला कस्तो लडिदियो क्या यार, कहाँ यस्तो यस्तो बाटोबाट घुसाएर हुन्छ त रिक्सावालाले यार। अरे यार, कहिलेकाहीँ त हाँस उठेर आउँछ क्या यार, यस्तो यस्तो भित्रभित्रबाट गल्लीबाट आउँछ क्या। रिक्सावालाको अलिकति चलाउने ढङ्ग हुन नि त, भन्ने हो भने जहाँबाट नि चढाइदिन्छ। अब 3 टायरवाला हुन्छ, अब पल्टिहाल्छ नि यार। अब म चाहिँ होइन यताको मान्छेहरूलाई सब्सक्राइब कसैले गर पनि भन्दिनँ के। अब हिन्दीमा अब गर्दिनँ नि त म मोटो भ्लग, अब हिन्दीमा म बोल्दिनँ, नेपालीमा बनाउँछु। अब नबुझेपछि होइन मलाई त्यस्तो नक्कली सब्सक्राइब गराउनु मन लाग्दैन के। अब जसरी अब मन परेर हेर्नुहुन्छ नेपालीहरूले गर्नुहुन्छ होइन, त्यो ठिक छ होइन, तर यहाँको मान्छेहरू बुझ्दैन बुझ्दैन होइन, के को गराउने हो र।
गर्नु त गरेको छ, एक दुईजना आफ्नो एकदम खास खास साथीहरूले गरेको छ, बाँकीमा गराउनु लाउँदैन यार। फेरि नेपालीहरूलाई चाहिँ फेरि फुल्ली सपोर्ट गरेर गराउनु लाउने हो के।